उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कंग्रेसका महामन्त्री गगन थापालाई आफूले सहकारीमा ऋण मागेको प्रमाण देखाउन चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा कंग्रेसको निरन्तर अवरोधपछि सदन स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्यो प्रमाण देखाए आफू समिति होइन राजनीति नै छाड्ने बताए। उनले यो कुरा सामाजिक सञ्जाल फेसबुकमा समेत उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कंग्रेस र गगन थापाजीहरूले आरोप लगाए जस्तो मैले खुद आफैले फारम भरेर उक्त सहकारीबाट ऋण मागेको लिएको प्रमाणित गरिदिनुस्, म राजनीति छोडिदिन्छु। प्रमाणित नगरे तपाई राजनीति छोड्न तयार हो? किर्ते कागज र काइते तर्क दिएर गोलमटोल जवाफ दिन पाइँदैन। म संसदीय छानबिनसँग र तपाईहरूको देश डुबाउने राजनीतिसँग डराएको छैन, तर मलाई मात्र एकपटक बोल्न दिन तपाईहरू चाहिँ किन डराएको? डर र रवि लामिछाने एकै ठाउँमा बस्दैनन्। थापाजी, एकपटक बोल्न त दिनुस्। संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ। तपाईहरूलाई सहकारी पीडितको मुद्दासँग कुनै सरोकार छैन। तपाईहरूलाई केवल मलाई बदनाम गराउनु छ। हेक्का राख्नुहोस्, म पनि यो सार्वभौम संसदको सर्वाधिक मत प्राप्त जननिर्वाचित प्रतिनिधि हुँ। म माथि लागेका सङ्गीन आरोपहरूबारे एकपटक बोल्न समेत नदिने अनि तपाईँको आदेश मैले मान्नुपर्ने, 2 महिना निरन्तर गाली गर्ने, झुट्टा आरोप लगाउने, मिडिया खेलाउने अनि एकपटक बोल्न पाउन भन्दा संसदमा बाटो छेक्ने, घेराउ गर्ने, अझ डरायो भन्ने, यही हो कंग्रेसको लोकतन्त्र। प्रिय रासोपाका परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका हुन्। उनले बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै भनेका थिए, माननीय गगन थापाले आज गृहमन्त्रीले आफैले हस्ताक्षर गरेर ऋण मागेको मसँग प्रमाण छ भन्नुभयो। मेरो चुनौती उहाँले त्यो प्रमाणित गरिदिनु भयो भने संसदीय समिति त के कुनै ठूलो कुरा होइन, किर्ते गरेको कुरा होइन। मैले लोन माग्नको लागि निवेदन दिए दिन सक्नु भएन भने उहाँले राजनीति छाड्नुपर्ने हुन्छ। संसदीय समिति सामान्य कुरा हो, त्योभन्दा पहिला म सदनमा बोल्न पाउनुपर्छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री गगन थापाले गृहमन्त्री आफू संलग्न नभए समिति बनाउन गृहमन्त्री किन डराएको, किन आत्तिएको भन्दै प्रश्न गरेका थिए। उनले भनेका थिए, गृहमन्त्रीमाथि कहीँ अभियोजन भएको छैन, अनुसन्धान भएको छैन भनेर झुट बोल्ने, रूपन्देही प्रहरी कार्यालयले गरेको अनुसन्धान, त्यहाँको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। सहकारीमा आफैले लिखित गरेर माग फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ। 1 अर्ब रुपैयाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ, गगन थापाले आजको बैठकमा भनेका थिए।